सुसाइड किन हुन्छ भन्ने कुरा त सट्ट हेर्दाखेरि चाहिँ सबभन्दा पहिला एकदम एउटा प्रोक्सिमल भन्छ, त्यो नजिकका कारणहरू अथवा व्यक्तिगत कारणहरू अथवा निजी कारणहरू जिम्मेवार देखिन्छन् सट्ट हेर्दाखेरि। तर त्यसको पछाडि चाहिँ डिस्टल डिटर्मिनेन्ट्स भन्छ, सामाजिक निर्धारकहरू, सामाजिक, आर्थिक, सांस्कृतिक हैन, राजनैतिक अनि अर्थराजनैतिक धेरै कारणहरूले चाहिँ नि ट्रिगर गरेर प्रभावित बनाएर मानिसहरूले चाहिँ मानिसको व्यक्तिगत कारणहरूमा प्रभावित बनाएर पहिलादेखि नै भइरहेको समस्याहरूलाई चाहिँ नि सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, अर्थराजनैतिक यी कारणहरूले चाहिँ असर गरेर अनि मानिसले चाहिँ नि त्यो सुसाइड गर्ने एउटा डिसिजन लिएको देखिन्छ। म सचिन घिमिरे, म पेसाले चिकित्सा मानवशास्त्री। मैले चिकित्सा मानवशास्त्र विषयमा जवाहरलाल नेहरू विश्वविद्यालयबाट PhD गरेको। अहिले मात्रै बढेको चाहिँ होइन, एक किसिमले आत्महत्या पहिलेदेखि नै भइरहेको छ। पुलिस डिपार्टमेन्टकै रिपोर्टहरू हेऱ्यो भने पनि उहाँहरूले पनि स्वीकार गर्न चाहिरहनु भएको छैन। पहिला पनि त्यत्तिकै हुन्थ्यो, तर अहिले रिपोर्टिङ बढी भएको हो, अहिले सतहमा बढी आएको हो भन्ने कुरा नै उहाँहरूले स्वीकार गर्नुभएको छ। त्यसले गर्दाखेरि अहिले हामीले 81 बढेको भन्न मिल्दैन। लकडाउनको कारणले गर्दाखेरि एकदम प्रभावहरू बढेको छ, ट्रिगरहरू देखा परेको छ। तर अहिले आएर चाहिँ नि कस्तो भयो भनेदेखि अब हामीले टिन एजकै सुसाइडहरूको कुरा गर्दाखेरि अब पहिलाको, योभन्दा पहिलाको जेनेरेसनहरू अथवा तपाईँ हाम्रै जेनेरेसन हेर्दाखेरि पनि हाम्रो जेनेरेसनमा प्यारेन्ट्सहरूले चाहिँ के भन्छ, अलिअलि फिजिकल कुट्ने पिट्ने, बच्चालाई तलाउनलाई भनेर गाली गर्ने, त्यो एउटा किसिमको अवस्था। तर अहिले चाहिँ नि बच्चाहरूलाई चाहिँ अब स्कुलमा पनि लिबरल एप्रोच, एक थप्पड पनि नलगाउने अथवा गाली नगर्ने नयाँ एप्रोच चेन्ज भइसकेको छ। अहिलेको बच्चाहरूले पहिलाको जेनेरेसनको जस्तो गाली कुटपिट केही पनि सहन सक्दैन, किनभने उहाँहरूलाई एउटा नयाँ एप्रोचमा हुर्किसक्नु भएको छ, नयाँ एजुकेसन मेथड आइसकेको छ, नयाँ लिबरल एप्रोच आइसकेको छ। भनेपछि प्यारेन्ट्सले चाहिँ के सोचिरहनु हुँदैन भनेदेखि एउटा रेस्पोन्सिबल प्यारेन्टिङको चाहिँ कन्सेप्टमा भने हामी चाहिँ हाम्रो बुवा आमाको चाहिँ कुटाइ खाएर हुर्क्यौँ, गाली खाएर हुर्क्यौँ, तिमीहरूलाई यति थोरै पनि भन्न नहुने होइन, तिमीहरूलाई यदि हामीले छुस्सो पनि छुन नहुने भनेर त्यही पहिलाकै सोच चाहिँ अहिले राख्नु हुँदैन। रेस्पोन्सिबल प्यारेन्टिङ एउटा जिम्मेवारीपूर्ण अभिभावकत्व भने चाहिँ के हो भने अहिले समय चेन्ज भइसकेको छ नि त। हामीले हाम्रो बुवा आमाको कुटाइ खायो भन्दैमा हाम्रो बच्चाहरूले फेरि कुटाइ खानुपर्छ, हाम्रो बुवा आमाको हामीले ननस्टप गाली खान्थ्यौँ भन्दैमा अहिले हामीले हाम्रो बच्चाहरूले पनि खानुपर्छ भन्ने छैन नि त। हामी पनि समयअनुसार परिवर्तन हुन सक्नुपर्छ र समय परिवर्तन भइसक्यो भन्ने कुरा चाहिँ अहिलेको करेन्ट जेनेरेसनको प्यारेन्ट्सहरूले चाहिँ सोच्नुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ, त्यो रियलाइज गर्नुपर्छ। समय सँगसँगै प्रत्येक मान्छे चाहिँ चेन्ज हुन जान्नुपर्छ। जसले समय सँगसँगै चेन्ज हुन जान्दैन उसैले चाहिँ अवरोधहरू सिर्जना गर्ने हो। त्यो अवरोध चाहिँ अनि बच्चा बच्चीको नयाँ जेनेरेसनको चाहिँ नि इच्छामा, आकाङ्क्षामा, भावनामा अवरोध हुने बित्तिकै अनि त्यसपछि त्यहाँ चाहिँ क्ल्यास हुन्छ, त्यहाँ झगडा हुन्छ, अनि त्यसपछि के हुन्छ, अनि त्यो कि बच्चाले चाहिँ कि आफूलाई सिद्धाउँछ कि अरूलाई सिद्धाउँछ। अनि धेरै जस्तो कन्टेक्समा जब अरूलाई सिद्धाउन सक्दैन अनि आफैलाई सिद्धाउँछ, अनि त्यहाँ आत्महत्या हुन जान्छ। त्यसले गर्दा एउटा रेस्पोन्सिबल प्यारेन्टिङ भनेको चाहिँ बच्चा बच्ची पाएर मात्र हुँदैन। मैले स्कुलको फी तिर्दिएको छु, तिमीलाई चाहिएको बेलामा लुगा किनिदिएको छु, तिमीलाई मैले एक्स्ट्रा मोटरसाइकल किनिदिएको छु, साइकल किनिदिएको छु, तिमीलाई जहाँ जान पनि मैले पैसा दिएको छु, योभन्दा बढी गर्नुपर्ने के भनेर त्यति मात्र सोचेर पुग्दैन। एउटा रेस्पोन्सिबल प्यारेन्टिङ, एउटा चाहिँ नि जिम्मेवारीपूर्ण अभिभावकत्व भनेको चाहिँ बच्चाको ग्रोथ कसरी भइरहेछ, उसको वृद्धि कस्तो भइरहेछ, उसका साथीभाइ सर्कल कस्तो छन्, उसले के सोचिरहेछ, उसको भावना, उसले आफ्नो सोसल मिडियामा कस्तो चिजहरू पोस्ट गरिरहेछ, उसको चाहिँ मनोविज्ञान कतातिर गइरहेछ, स्कुलमा कस्तो एक्टिभिटी गरिरहेछ, कस्तो साथी सर्कल बनाइरहेछ र उसको थट प्रोसेस, उसको सोच्ने शैली चाहिँ कसरी विकास भइरहेछ भनेर एकदमै नजिकबाट चाहिँ नि प्यारेन्टले चाहिँ नि ख्याल राखिरहनुपर्छ। त्यस कारणले गर्दाखेरि सर्टन केही देखिने, समाजमा देखिने केही चिजहरू पुरा गरेर मात्रै रेस्पोन्सिबल प्यारेन्टिङ हुँदैन होइन। यो टिनेजको मामलामा भनेको मैले, किनभने टिनेजरहरूको उनीहरूको चाहिँ नि धेरै सोर्सबाट, स्कुलबाट, कलेजबाट, त्यसपछि मिडियाबाट, सोसियल मिडियाबाट धेरै किसिमको नलेजहरू सब्सक्राइब गरिरहेको हुन्छ टिनेजरहरूले अथवा बच्चाहरूले होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो प्याटर्नमा चाहिँ उहाँहरूले नलेज, सूचना कसरी लिइरहनु भएको छ त, कस्तो सूचना उहाँहरूको माइन्डले प्रोसेसिङ गरिरहनु भएको छ, जीवनमा सक्सेस भने कसरी बुझिरहनु भएको छ, त्यो हेर्नुपर्छ प्यारेन्टको पोइन्ट अफ भ्यूबाट। त्यसले गर्दाखेरि चाहिँ यो हेर्दाखेरि निजी कारणहरू जिम्मेवार देखिन्छन्, तर यसको पछाडि चाहिँ नि बृहत सामाजिक, आर्थिक, सांस्कृतिक कारणहरू जिम्मेवार हुन्छन् भनेर अघि नै मैले भनिरहँदा चाहिँ कस्तो हुन्छ भने अहिले आएर त्योभन्दा अलि अलि सिनियर भइसकेपछि, टिनेजभन्दा अलि सिनियर युथ भइसकेपछि के हुन्छ, मान्छेलाई क्यारियर कन्सियस त पहिलेदेखि नै हुन्छ, तर अब क्यारियरको पाटोले मान्छेलाई छुन थाल्छ। मिडियाले कस्तो एडभर्टाइज बच्चा बनाएर देखाउँछ, एउटा चाहिँ नि सक्सेस मान्छे भनेको एउटा एकदमै राम्रो चाहिँ नि के भन्छ, हाउसिङमा एउटा घर भएको, एउटा कार भएको, अनि एकजना श्रीमती एकजना बच्चा चट्टै देखाइदिइसकेपछि अनि त्यहाँ फेरि बुढा बुवाआमा पनि हुँदैन त्यहाँ होइन, अनि एउटा चाहिँ जोइन्ट फ्यामिली कन्सेप्ट पनि हुँदैन, एउटा चाहिँ चारजनाको परिवार, एउटा चट्ट घर, एउटा कार भनिसकेपछि उसको दिमागमा चाहिँ जहिले पनि त्यो सक्सेस भने मैले पनि त्यही एचिभ गर्न पाउनुपर्छ।
त्यही एचिभ हुनुपर्छ भनिसकेपछि जब म त्यो बाटोपट्टि गइरहेको छैन अनि मैले आफूलाई फेलियर देख्न थाल्छु, म चाहिँ के हुन्छ एक्सक्लुजन भएको फिल गर्न थाल्छु। त्यसले गर्दाखेरि मिडियाले कस्तो चाहिँ कन्टेन्ट पस्किन्छ त्यसको आधारमा पनि मान्छेले सक्सेसलाई बुझ्ने, अनि त्यो नपाउँदा आफूलाई चाहिँ के हुन्छ, आफूलाई एकदमै हेयभाव फिल गर्ने, आफू चाहिँ एकदमै समाजबाट अलग्गिँदै जाने, यी सबै कारणहरू देखा पर्दै जान थाल्छ। यसको मतलब हामीले यहाँ भित्री क्लज चाहिँ के देखियो त भन्दाखेरि मान्छे चाहिँ के भन्छ अनम्यारिड हुनुभन्दा म्यारिड हुनु चाहिँ नि सुसाइड रिस्क कम हुने रहेछ नि त। किनभने उसलाई केही न केही भए पनि उसको चाहिँ कपाल भएको कारणले गर्दाखेरि उसलाई चाहिँ सोसल सपोर्ट पायो। त्यस्तै म्यारिड भएपछि नि बच्चा भयो भने चाहिँ के हुँदो रहेछ, उसले बच्चालाई हेर्छ, ऊ इमोसनल हुन्छ, ए म केही भयो भने उसको बच्चालाई केही भयो के हुन्छ है भविष्यमा भनेर सोध्छ। त्यसकारण बच्चाको मायाले पनि उसले चाहिँ के गर्छ, त्यो डिसिजन लिइहाल्दैन भन्छ। त्यसकारण यो सबै भनिरहेको त भने सोसल सपोर्ट नेटवर्क। अब जस्तै कति कारणहरू कस्तो हुन्छ, अब सुसाइडकै कारणहरूमा चाहिँ तपाईँको चाहिँ आफ्नो बाउले अथवा आफ्नो घर परिवारको मान्छेले एब्युज गरेको कारणले पनि सुसाइड भएको देखिन्छ। त्यस्तो बेलामा चाहिँ परिवारकै मान्छेलाई भन्न नसकेला, तर त्यस्तो बेलामा के त सामाजिक संस्थाहरूको सहयोग लिन सकिन्छ, आफ्ना स्कुलका कलेजका टिचरहरूको सहयोग लिन सकिन्छ, अथवा जुन डोमेनबाट आफूलाई सबभन्दा बढी एब्युज भइरहेछ त्योभन्दा फरक डोमेनमा गएर आफ्नो कुरा राख्न सकिन्छ। त्यसले गर्दाखेरि टनेल भिजन डेभलप गरेर समाजमा चाहिने जित अथवा हार, बाँच्ने अथवा मर्ने, सेतो अथवा कालो भन्दा त्योभन्दा पनि अझै बढी होपका अरू बढी आशाका सम्भावनाहरू छन् है भनेर चाहिँ प्रत्येक व्यक्तिले सोचेको खण्डमा होइन एउटा चाहिँ के भन्छ आफूलाई चाहिने बेलैमा चाहिने त्यसरी चाहिँ सिम्टमहरूको आफ्नो चाहिँ केयर गरेको खण्डमा र आफ्नो पेन, दुःख, ग्रिफ जुन कारणले आफूलाई ट्रमा भइरहेछ, जुन कारणले आफूलाई टेन्सन भइरहेछ, त्यो कुरा चाहिँ अरूलाई सेयरिङ गर्ने, सेयरिङबाट नै केयरिङ आउँछ, त्यसबाट नै के भन्छ जीवनको नयाँ होपहरू दिन सकिन्छ। तर पटक पटक एटेम्प गरिरहेछ कुनै छोरी मान्छेहरूले भनेदेखि चाहिँ के हुन्छ, अथवा छोरा मान्छेले पनि भने भोलि दुइटैले त्यो एटेम्प गरिरहेछ भनेदेखि चाहिँ त्यो बाहिर लुकाउने क्रममा घरभित्र पनि लुकाइयो र उसको त्यो प्रत्येकको एटेम्पलाई चाहिँ बुझ्ने कोसिस गरेन प्यारेन्टले र त्यत्तिकै ढाकछोप भयो भने पछि अर्कोचोटि पनि उसले गर्न सक्ने सम्भावना हुन्छ भन्छ। किनभने आँकडाले नै प्रत्येक 40 सेकेन्डमा एउटा मान्छेले सुसाइड गर्छ र त्यो एउटा सुसाइड गर्ने क्रममा अर्को 20 जनाले एटेम्प गरिरहेको हुन्छ भन्छ। भने सुसाइड एटेम्प्ट गर्नु, सो आत्महत्या गर्न खोज्नु आफैमा एउटा चाहिँ भयावह अवस्था छ भने सुसाइड गर्नु त झन् त्यो चाहिँ अर्को एउटा भयावह अवस्था छँदैछ। त्यस कारणले गर्दाखेरि आत्महत्यासँग रिलेटेड एकदमै मसिना, एकदमै गहिरा, एकदम मिन कुराहरूको विश्लेषण गरेर नै हामीले त्यसको चाहिँ नतिजालाई एनालाइसिस गरेर नै यसको बारेमा चाहिँ कसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ, राज्य कसरी अगाडि बढ्नुपर्छ, सामाजिक सङ्घ संस्था कसरी अगाडि बढ्नुपर्छ, प्राज्ञिक सङ्घ संस्था कसरी अगाडि बढ्नुपर्छ र समाजका अन्य जिम्मेवार नागरिकहरू लगायत अन्य सङ्घ संस्था कसरी अगाडि बढ्नुपर्छ भनेर भिजन डेभलप गर्नुपर्छ। संसारमा अरू छन् त्यसकारण म छु, म हुनुको पछाडि संसारमा धेरै चिजहरूको अस्तित्व छ भनेर सिकाइन्छ। तर चाहिँ यो पुँजीवादले दिएको चाहिँ यो न्यू लिबरल यो नस्लीय चिन्तन सिकाउने चाहिँ एउटा चाहिँ यो नस्लीय चाहिँ उदारवाद, युजेनिक्स, न्यू लिबरल युजेनिक्स भन्छ, जुन चाहिँ एउटा व्यक्ति नै प्रधान हो भनेर सिकाउँछ। त्यसमा चाहिँ के सिकाइन्छ होइन, म छु त्यसकारण अरू छ भनेर सिकाइन्छ, आफूलाई सेन्टरमा राख्न सिकाइन्छ। अहिले हाम्रो पारिवारिक भ्यालुजहरू कसरी डिग्रेडेसन भइरहेको छ? तपाईँ हाम्रो पहिला चाहिँ हामी अगेनोमा बसेर आगो ताप्ने चलनहरू थियो, एकछिन भयो भने परिवारसँग चाहिँ त्यो एउटा पारिवारिक लेभलमा चाहिँ साइकोलोजिकल सोसियल सपोर्ट पाइन्थ्यो। त्यसपछि टिभी पनि एउटै घरमा एउटै टिभी सबैजना बसेर हेर्ने चलन थियो, एक आपसमा चाहिँ के भन्छ गफ। अहिले तपाईँको न त्यो अगेनो हुन्छ, सबैको हात हातमा मोबाइल हुन्छ। भनेपछि आज कलेक्टिभिजम एउटा सामूहिकतावाद परिवारमै लेभलमा टुक्रेर गएको छ नि त। प्रत्येक व्यक्ति मोबाइलमा युट्युबमा हेर्न मन पराउँछ कन्टेन्ट, तर परिवारमा सबैजना चाहिँ नि सबै जेनेरेसनको मान्छे बसेर टिभी हेर्न मन पराउँदैन होइन। भनेपछि आज हामीलाई चाहिने एउटा चाहिने यो चाहिने एउटा व्यक्तिवादले कसरी चाहिँ गाँच्दै लगेको छ, हामी कसरी चाहिँ एकदम दिन प्रतिदिन अत्यन्त व्यक्तिवादी हुँदै गइरहेछौँ र समाजबाट, परिवारबाट, लार्जर संरचनाबाट एक्लिँदै गइरहेछौँ भन्ने कुरा हामीले हामीलाई मूल्याङ्कन गरेका छौँ। र यो अश्लील पुँजीवादले विभिन्न किसिमका एउटा चाहिँ उपभोक्तावादी संस्कृतिमा चाहिँ जोड दिइसकेपछि कस्तो हुन्छ भने एकजना चाहिँ कस्तो केस सुसाइड भयो देख्यो भने उहाँको चाहिँ बाहिरी आउटर कम्प्लेक्सन चाहिँ एकदमै चाहिँ भनौँ न अहिलेको यो कथित व्याख्या अनुसार चाहिँ उहाँलाई नराम्रो लाग्यो होइन, उहाँको स्किन टोन चाहिँ अरूको जस्तो थिएन, उहाँले कैयौँ पैसा खर्च गर्नुभयो त्यसको लागि ठिक भएन। त्यसपछि जब आफ्नो छालाको सौन्दर्यलाई उहाँले निखार ल्याउन सक्नु भएन होइन, कथित सुन्दरताको मूल्यमा परिभाषाभित्र चाहिँ पर्न नसक्ने देख्नुभयो, त्यसपछि पनि सुसाइड गरेर देखिन्छ। त्यसले गर्दाखेरि अरू चाहिँ अब जस्तै अब सांस्कृतिक कारणहरू पनि हुन्छ। सांस्कृतिक कारणहरूमा चाहिँ कस्तो हुन्छ भने कुनै चाहिँ इन्टरकास्ट लभ एफेयर भयो, अब प्यारेन्ट्सले त्यसमा अवरोध सिर्जना गर्छ भन्ने थाहा पाएपछि बच्चाले नेगोसिएसनै नगर्ने, मेरो यस्तो चाहिँ रिलेसनसिप छ, तपाईँहरूलाई आपत्ति छ कि तपाईँहरू स्वीकार गर्नुहुन्छ भने नेगोसिएसनै नगर्ने। अब मेरो प्यारेन्ट्सले त मान्दै मान्दैन, अब मैले कसरी कुरा गर्ने भन्ने। अनि त्यसपछि चाहिँ नि के हुन्छ, यो अधिकांश सुसाइडमा चाहिँ तपाईँ हामीले याद गर्नु चाहिँ एउटा टनेल भिजन भन्छ क्या। त्यो टनेल भिजन भनेको चाहिँ एउटा यस्तो किसिमको टनेल जस्तो साँगुरो भिजन कि उसले त्योभन्दा फराकिलो ढङ्गले देख्दै देख्दैन। नेपालकै केसमा हेर्नुपर्दा नेपालीहरू चाहिँ विभिन्न धार्मिक समुदायबाट भए पनि अधिकांश हिन्दू भएको नाताले चाहिँ एउटा कस्तो देखिन्छ भने कसरी धर्मले चाहिँ तपाईँलाई सुसाइडको लागि चाहिँ प्रेरित गर्छ भन्दाखेरि जति नै चाहिँ नि सीताको व्यक्तित्वलाई जति नै धेरै चाहिँ क्यारेक्टरलाई चाहिँ रोमान्टिसाइज गरे पनि अन्ततगत रामले क्वेसन गरिसकेपछि उनको चाहिँ नि हैन पतिव्रता चाहिँ नि धर्ममा पतिव्रता जुन निष्ठतामा हैन पतिनिष्ठतामा हैन चाहिँ क्वेसन गरिसकेपछि त धरतीमा त हाम फाल्या हो नि त। जब चाहिँ नि आफ्नो हस्बेन्ड महादेव हैन कुण्डमा त्यहाँ चाहिँ यज्ञमा आइसकेपछि दक्ष प्रजापतिको यज्ञमा आइसकेपछि दक्ष प्रजापतिले महादेवको चाहिँ तपाईँको अपमान गरिसकेपछि सतीदेवीले सहन नसकेर दक्ष प्रजापतिको यज्ञमा चाहिँ हाम फालेको होइन र। भनेपछि हामीले जुन स्वस्थानी वर्षै पछि चाहिँ नि पढिरहेको हुन्छौँ, पढाइरहेको हुन्छौँ, त्यसको त्यो विचार उत्पादन पुनरुत्पादन गरिरहेको हुन्छौँ, रामायण मान्छेहरूले हेरिरहेको हुन्छ भनेपछि त धर्मले त डिरेक्टली इन्डाइरेक्टली चाहिँ आत्महत्या गर्नलाई सिकाइरहेछ नि। भने धर्म कतिसम्म समस्याग्रस्त हुँदो रहेछ त? धर्ममा भएका भ्यालुजहरू हामीले धर्मलाई क्वेसन गर्ने कि नगर्ने होइन? किनभने त्यहाँ रोमान्टिसाइज गरेको छ, त्यहाँ अहिले अर्कै ढङ्गले प्रस्तुत गरिरहेको छ, त्यो धार्मिक कलेबर देखाइएको छ। एउटा आत्महत्या गरेको पात्रको चाहिँ के भन्छ प्रत्येक अङ्ग पतन भएर त्यहाँबाट चाहिँ त्यत्र धेरै चाहिँ मठ मन्दिरहरू सिर्जना भएको देखाइएको छ। तर गरे त अग्निकुण्डमा हाम फाल्नु त सोझो हिसाबले हेर्दाखेरि पनि हैन तपाईँको आत्महत्या हो नि त त्यो त। सामाजिक सांस्कृतिक कारण त एकदमै इम्पोर्टेन्ट छ। मलाई चाहिँ सबभन्दा बढी चाहिँ राजनीतिक कारण अझ बढी इम्पोर्टेन्ट लाग्छ। राजनीतिक कारण भने चाहिँ कस्तो भने तपाईँको अहिले चाहिँ यो किसिमको यो न्यू लिबरल इकोनोमीले चाहिँ हामीलाई चाहिँ एउटा किसिमको एउटा चाहिँ एउटा कन्ज्युमरिजम, एउटा चाहिँ एउटा किसिमको अस्वस्थ चाहिँ एउटा यो उपभोक्तावाद जुन चाहिँ अश्लील चाहिँ पुँजीवादको चाहिँ एउटा बाई प्रडक्ट भएर आउँछ यो अस्वस्थ उपभोक्तावाद, जहाँ चाहिँ महँगो लुगा लाउनै पर्ने, महँगो गाडी चढ्नै पर्ने, महँगो घरमा बस्नै पर्ने, एजुकेसन कलेजहरू पनि सस्तो ठाउँ पढेर भएन, महँगो ठाउँ पढ्नु पर्ने, अझ नेपालमा पढेर भएन विदेशमा जानुपर्ने, विदेश पनि अझ साउथ एसियनहरू, अफ्रिकनहरू, ल्याटिन अमेरिकन पढ्ने ठाउँ भएर भएन, गोरो छाला चिल्लो छाला भएकैसँग पढ्नुपर्ने भन्ने एउटा संसारभरि चाहिँ एउटा किसिमको एउटा चाहिँ एउटा कथित किसिमको चाहिँ एउटा सोचाइहरू यो चाहिँ डेभलप बनाएर लगिएको छ। र वैकल्पिक सोचाइहरूको चाहिँ के भन्छ त्यही ढङ्गले चाहिँ मिडियामा आउन नसकेको, सामाजिक डोमेनमा आउन नसकेको एउटा कारणले गर्दा चाहिँ मान्छेलाई चाहिँ सफलता भने त्यही मात्रै हो। सफलताको चाहिँ एकाङ्की सूत्रले चाहिँ तपाईँको दिमागमा हालिसकेपछि के हुन्छ, उसले सोच्नै नसकेपछि त्यहाँ पनि टनेल भिजन डेभलप भएर मान्छेले चाहिँ सुसाइड गर्ने हुन्छ। र हामीले सबभन्दा अहिले हेर्नुपर्ने राजनीतिक कारण भनेको चाहिँ आज चाहिँ के भन्छ हाम्रो देशमा चाहिँ मान्छेहरूलाई एउटा नागरिकलाई जुन किसिमको राजनीतिले होप दिनुपर्ने हो, आशा दिनुपर्ने हो, एउटा भिजन दिनुपर्ने हो, फ्युचर ब्राइट छ है, प्रेजेन्ट सेक्योर छ, फ्युचर पनि सेक्योर छ र फ्युचर ब्राइट छ भन्ने जुन आशा दिनुपर्ने हो त्यो आशा त नदिएको अवस्था छ। त्यो आशा नदिने बित्तिकै मान्छेलाई के हुन्छ, यस्तो देशमा बसेर के हुन्छ, यस्तो देशमा बसेर न मेरो फ्यामिलीलाई मैले राम्रो हेर्न सक्छु न मलाई हेर्न सक्छु भनिसकेपछि त राजनीतिक चाहिने उतार चढाव, राजनीतिक चाहिने एउटा चाहिँ बेकुफी होइन, राजनीतिक गैर जिम्मेवारीपनाले गर्दा एउटा नागरिकको सोचाइमा चाहिँ के हुन्छ, एकदमै किसिमको चाहिँ म चाहिँ के भन्छ केही गर्न सक्दिनँ भन्ने एउटा हेभाव फिलिङ भएर आउँछ। त्यो हेभावको कारणले के हुन्छ अनि उसले चाहिँ बिस्तारै बिस्तारै त्यसमा यो डिजिटल डिटर्मिनेन्ट्स भन्छ, सामाजिक निर्धारकहरू, राजनीतिले चाहिँ हेभाव सिर्जना गराउँछ। त्यो सँगसँगै उसको नजिकका कारणहरू सधैँ चाहिँ के हुन्छ, कसै नजिकबाट कसैलाई पनि आफूलाई केयर नगर्ने, रिवार्ड नदिने, गरेका सानसानो कामहरूको रिवार्ड नदिने, आफूलाई नजिकबाट बुझ्ने मान्छेहरू नहुने, सेयरिङ गर्ने मान्छेहरू नहुने, आफ्नो समस्याहरूलाई चाहिँ कसलाई भन्ने मान्छेहरू नहुने, अनि त्यसपछि आफूले चाहिँ गरेर देखाउन सक्छु भन्ने कुरा चाहिँ आत्मविश्वासै कम भएर जान्छ। त्यस्तो बेलामा जब चाहिँ ती सबै नजिकका चाहिँ नि सोसल सपोर्ट च्यानलहरू नभइसकेपछि, फ्यामिलीमा पनि त्यो सपोर्ट नभएपछि प्राइमेरी लेभलमा, आफ्नो नजिक लेभलमा, प्राइभेट स्फेयरमा पनि त्यो क्राइसिस हुन्छ। त्यसमाथि ट्रिगर केले गर्छ त? राजनीतिले जब सपना दिन सक्दैन अनि त्यस्तो बेलामा झनै बढी ट्रिगर गर्छ। अनि यस्तै बेलामा चाहिँ आएर चाहिँ तपाईँको वार भयो अथवा अहिलेको जस्तो पेन्डेमिकहरू भयो भने झन् चाहिँ के हुन्छ त, संसारको अरू देशको मान्छेहरूले पनि क्राइसिस भएको देख्छन् अनि हाम्रो देशमा पनि त्यो क्राइसिस छ, यो कहिले चाहिँ नि यो चाहिँ के भन्छ यो ठिक हुन्छ थाहा हुँदैन भनिसकेपछि यस्तो क्राइसिसको सिचुएसनमा पनि मान्छेलाई यो के हो, के हो नमलेसनेस हुन्छ, के हुन्छ भन्ने नै थाहा छैन। एजुकेसन सिस्टम तपाईँले भन्नुभएको जस्तो एकदमै रेस्पोन्सिबल हुन्छ। जो मानिसले अलिकति समाज विज्ञानको ज्ञान छ, जसलाई अलिकति स्पिरिचुअलिजमको ज्ञान छ, र समाजका यथार्थहरूलाई सेतो र कालो मात्र होइन, खैरा ढङ्गले पनि हेरौँ, नयाँ सम्भावना पनि हेरौँ। त्यहाँ जहिले पनि कालो बादलभित्र चाहिँ कालो बादल वरिपरि चाँदीको घेरा हुन्छ र त्यो चाँदीको घेराले भोलि चाहिँ नि भविष्य चाहिँ फराकिलो बनाउन सक्छ, ब्राइटर बनाउन सक्छ भन्ने जसले त्यो होप चाहिँ नि देख्छ उसले हतिपति चाहिँ सुसाइडै गर्ने, आत्महत्या नै गर्ने चाहिँ के भन्छ डिसिजन गर्दैन। टनेल भिजन चाहिँ अक्सर कहाँ डेभलप हुन्छ भने जुन ठाउँमा चाहिँ सामाजिक यथार्थहरूलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै ब्ल्याक व्हाइटमा, कालो सेतोमा, बिचका खैरा पोइन्टहरू, बिचका सम्भावनाहरू खोज्दै नखोज्ने, होइन कि मैले जितेँ कि मैले हारेँ, त्योभन्दा बढी होइन, अलिअलि जित्ने अलिअलि हार्ने त हुनसक्छ नि, अथवा त्योभन्दा अरू तेस्रो सम्भावना पनि त हुनसक्छ नि। भनेपछि जीवन भने कि जितिन्छ कि हारिन्छ मात्र त होइन नि, एउटा नर्मल एउटा चाहिँ नि मध्यम खालको जीवन पनि त बिताउन सकिन्छ। बुद्धले पनि त मध्यम मार्गै फलो गर्नुभयो नि, होइन। भनिसकेपछि यहाँ जित्नै पर्छ भन्ने एउटा प्रतिस्पर्धी मनोविज्ञान जब हाम्रो एजुकेसन सिस्टमले हालिसकेपछि तपाईँको चाहिँ नि ब्ल्याक एन्ड व्हाइटलाई चाहिँ कुनै पनि सत्यतालाई हेर्ने चाहिँ दृष्टिकोण एजुकेसन सिस्टमले हालिसकेपछि जीवनमा अनेक धेरै चाहिँ नि फराकिला, गहिरा र विशाल सम्भावना हुन्छ भन्ने एउटा चाहिँ के भन्छ एउटा नयाँ मस्तिष्कमा हाल्न नसकिसकेपछि अधिकांश सुसाइड केसहरूमा चाहिँ अरूले प्रतिस्पर्धा गरेको देखेर अरूले यस्तो सक्सेस गरिसक्यो, अरूले यस्तो गरिसक्यो, मैले केही गर्न सकेको छैन भनेर जब त्यो मान्छे चाहिँ आफूलाई चाहिँ के भन्छ समाजबाट अलग्याउँदै लैजान्छ, घर परिवारबाट अलग्याउँदै लैजान्छ, ऊ चाहिँ के भन्छ टाढा टाढा हुँदै गइसकेपछि अनि एक लेभलमा चाहिँ अब प्राइमेरी लेभलमा डिप्रेसनका धेरै कारणहरू देखा पर्छ, अनि पछि चाहिँ के भन्छ डिप्रेसन पनि डिप हुँदै गइसकेपछि, क्रोनिक हुँदै गएपछि उसमा सुसाइडल टेन्डेन्सी आउँछ र यो लिन्छ। तर सबभन्दा अहिले एउटा रिसर्चले देखाएको कुराहरू, विद्वानहरूले भनिरहनु भएका कुराहरू चाहिँ के छ भने जसले सुसाइड एटेम्प्ट गर्नुभयो र उहाँहरूको जीवन गएन, उहाँहरू पछि बाँच्नुभयो, अधिकांश धेरै जस्तो सबै मान्छेलाई आफूले गरेको सुसाइड एटेम्प्टको बारेमा, मर्न खोजेको त्यो कारणको बारेमा ग्लानी छ। त्यो बेला मैले बेकार मर्न खोजेको छु है, मैले त बाँचेर यत्रो धेरै कुराहरू पो सिकेँ भन्ने कुराहरू चाहिँ रियलाइज गर्नु भएको छ भन्ने कुरा चाहिँ के भन्छ त्यो चाहिँ एउटा किसिमको फाइन्डिङ छ। किनभने धेरैजनालाई गिल्टी छ, किनभने बाँचेको कारण मैले एउटा नयाँ संसार हेर्न पाएँ, नयाँ सृष्टि हेर्न पाएँ, नयाँ सम्भावनाहरू हेर्न पाएँ भन्ने चाहिँ होइन, त्यो देखाएको छ। भनिसकेपछि अब मरेर के भयो त? मरेर त यो देशमा अहिले चाहिँ राजनीतिको नाममा होइन जसले चाहिँ समाजलाई लुट्न पाएछन्, जनतालाई लुट्न पाएछन्, ती सम्पूर्ण चाहिँ के भन्छ भ्रष्टाचारीहरूलाई राजनीतिको नाममा चाहिँ पावरको एब्युज गरेर पाउनेहरूलाई चाहिँ तिमीहरू लुटेर खाऊ, म त हिँडेँ है भनेर भन्यो नि त। भनेपछि त्यो हामीसँग भएको त इनर्जी त त्यहाँ यसलाई सत्तालाई क्वेसन गर्नलाई प्रयोग गरौँ न, होइन हामी हामीलाई सिद्धाउनलाई किन प्रयोग गर्ने? आत्महत्या गर्न चाहनेहरूलाई, आत्महत्या गर्न एटेम्प्ट गर्न खोज्ने साथीहरूलाई म के भन्न चाहन्छु भने हामीसँग जुन इनर्जी छ आफूले आफूलाई सिद्धाउन चाहिने खोजिरहेको छौँ हामी, त्यो सट्टा चाहिने यो असमानतालाई सिद्धाउनलाई त्यो इनर्जी प्रयोग गरौँ। यो राजनीतिले सिर्जना गरेको असमानतालाई चाहिँ नि सिद्धाउनलाई त्यो इनर्जी प्रयोग गऱ्यौँ। सोसल सफरिङ भन्छ, यो सामाजिक, सांस्कृतिक, यो राजनीतिक, यो आर्थिक कारणले एउटा व्यक्तिले पाइरहेको दुःख सिद्धाउनलाई चाहिँ के भन्छ हाम्रो इनर्जी प्रयोग गरौँ। किन आत्महत्या गरेर चाहिँ नि यी चाहिँ नि के छन् सम्पूर्ण पात्रहरू, सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण भ्रष्टहरूलाई चाहिँ यो समाजमा चाहिँ हालिमुहाली गर्न त्यत्तिकै छोडिदिएर चाहिँ अरू चाहिँ खुसुक्क चाहिँ यो धरतीबाट बिदा हुने, किन बिदा हुने? भनिसकेपछि हामी प्रत्येक व्यक्तिसँग एउटा फायर छ, त्यो फायर, त्यो इनर्जी, त्यहाँदेखि त्यो क्वेसन चाहिँ ठाउँमा गएर बस्न सक्नुपर्छ होइन। हाम्रो जस्तो सामाजिक, सांस्कृतिक, आर्थिक चाहिँ नि राजनैतिक यो संरचनामा बसेर कुनै व्यक्तिले आत्महत्या गरिरहेछ भने त्यो व्यक्तिको निजी कारणले आत्महत्या गर्यो र त्यो व्यक्ति कायर भएर आत्महत्या गर्यो भन्नु भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ एकदमै भिक्टिम, जो चाहिँ नि के भन्छ पीडित हो उसैलाई आरोप लगाउने एउटा भिक्टिम ब्लेमिङ कल्चर चाहिँ हामीले चाहिँ प्रमोट गरिरहेछौँ भन्ने देख्छु। म चाहिँ नितान्त व्यक्तिगत कारणले चाहिँ कसैले आत्महत्या गर्छ जस्तो लाग्दैन, किनभने हाम्रा असमानताहरू, हाम्रा सामाजिक, सांस्कृतिक, जातीय होइन हाम्रा संरचनागत असमानताहरूले जब हामीलाई सपना दिन सक्दैन, जब हामीलाई भविष्य देखाउन सक्दैन, जब हामीलाई हाम्रो मुहारमा खुसी हाँस्न पर्ने कारणहरू दिन सक्दैन, हाम्रो लाइफ चाहिँ सुरक्षित छ, हामी सिक्योर छ भन्ने हामीलाई लाग्न सक्दैन, जब हामी चारैतिरबाट चाहिँ के भन्छ असुरक्षा देख्छौँ, निराशा मात्र देख्छौँ होइन, आशा चाहिँ गुमाउँछौँ र हाम्रो चाहिँ वर्तमानदेखि भविष्यहरू सबै चाहिँ असुरक्षित र निराशा मात्र देख्छौँ, तब चाहिँ नि मानिसहरूले चाहिँ सुसाइड गर्न बाध्य हुन्छ होइन। त्यसले गर्दा त्यो बाध्य बनाउनुको पछाडिका जुन सामाजिक, सांस्कृतिक, आर्थिक चाहिँ नि कर्ताहरू, पात्रहरू चाहिँ नि के भन्छ नै बढी जिम्मेवार हुन्छन्। यसर्थ मैले सोझै भन्नुपर्दा अधिकांश आत्महत्या भन्ने पनि यो राज्यले गरिरहेको हत्या हो यो होइन, नितान्त स्ट्रक्चर भाइलेन्स हो, यो संरचनागत हिंसा हो, राज्यको अहिलेको विद्यमान संरचनाले गरिरहेको हिंसा हो यो। त्यसकारणले गर्दाखेरि हाम्रो आफ्नो हेल्थ सिस्टम, गभर्मेन्टको हेल्थ सिस्टमलाई नै स्ट्रेन्थनिङ गरेको खण्डमा, बलियो बनाएको खण्डमा र नजिकको चाहिँ के भन्छ मानिसहरूले आफ्नो चाहिँ हेल्थ सिस्टममा गएर चाहिँ काउन्सिलिङ गर्न सकेको खण्डमा होइन नै कयौँ ठाउँमा चाहिँ काउन्सिलिङको कारणले सुसाइड प्रिभेन्सन हुने, रोकथाम हुन सक्ने अवस्थाहरू छ।
भनिसकेपछि सबै ठाउँमा हटलाइनको एक्सेस नहुन सक्छ, कति ठाउँमा मान्छेहरूले चाहिँ के भन्छ आफ्नो नजिकको मान्छेलाई पनि कुरा सुनाउन चाहने हुनसक्छ, कति ठाउँमा भौगोलिक कारणले नजिकै जान सक्ने अवस्था पनि हुनसक्छ। भनिसकेपछि त्यो के हुन्छ भनेदेखि सिस्टमलाई स्ट्रेन्थिङ गर्नु पर्यो। र अर्को कुरा सबभन्दा पहिला जस्तै अहिले भर्खरै पनि त मन्त्रालयको चाहिँ उसमा फेसबुकबाट आत्महत्या चाहिँ लाइभ गर्नु भएन भनेर सूचना आयो, के भने त्यसमा आत्महत्या चाहिँ गर्नुहुन्छ त? फेसबुकबाट लाइभ गर्नु हुँदैन भने आत्महत्या चाहिँ गर्नुहुन्छ त? भनिसकेपछि के भन्छ, यस्तो सरकारले त यस्तो मेसेज दिइरहेछ, आत्महत्या चाहिँ बरु गर्नु तर फेसबुकबाट चाहिँ लाइभ नगर्नु भन्ने टाइपको मेसेज गइरहेछ। भनेपछि सरकारले प्रत्येकचोटि चाहिँ नि सरकार भने एउटा अभिभावक हो, सरकारले चाहिँ अभिभावक भइसकेपछि चाहिँ प्रत्येकचोटि तपाईँको चाहिँ रियाक्टिभ भूमिका मात्रैमा सीमित राखेर आफूलाई चाहिँ नि चुप लाएर बस्न पाउँदैन, अनि एक्टिभ भूमिका निभाउनुपर्छ, प्रत्येकचोटि एक्टिभ भूमिका निभाउनुपर्छ। यसको मतलब वर्षौँ पछि चाहिँ नि जस्तै विश्व स्वास्थ्य सङ्गठनकै आँकडा अनुसार पनि वर्षमा चाहिँ भने 8 लाख मान्छे सुसाइड गर्छन् भनेर भनिएको छ, कतै 10 लाखसम्म पनि लेखेको छ डाटा, 8 देखि 10 भन्ने हामी आँकडा अहिले बुझिरहौँ। भने प्रत्येक वर्ष नेपालमा जब हजारौँ मान्छेले चाहिँ सुसाइड गरिरहेको छ भनेपछि त्यसको क्वेसन गर्नु पर्दैन। मान्छेहरूले चाहिँ अब चाहिँ के हुन्छ, यति साना साना कारणहरूले गर्दाखेरि हामीले आज मिडियाबाट कस्ता डिस्कोर्सहरू, कस्ता चाहिँ नि के भन्छ कन्टेन्टहरू उत्पादन गरिरहेछौँ होइन भन्ने कुराहरू चाहिँ नि ख्याल नराख्दाखेरि पनि सुसाइड भएको देखिन्छ। भनिसकेपछि एउटा साधारण सानो एउटा व्यक्तिगत कारण मात्रै हुँदैन, संसारले कस्तो भूमिका अप्नाइरहेछ, चलचित्रले कस्तो चलचित्र बनाइरहेछ चलचित्र क्षेत्रले होइन, र युट्युबबाट कस्तो चाहिँ कन्टेन्ट गरिरहेछ, सोसियल मिडियाबाट कसरी कन्टेन्ट प्रस्तुत गरिरहेछौँ हामी चाहिँ के भन्छ क्लासमा के पढाइरहेछौँ, हामी चाहिँ पब्लिक डिस्कोर्सहरूमा के कुरा गरिरहेछौँ, यो सबै चिजहरूले मान्छेको साइकोलोजीलाई असर गर्छ। त्यो असर गरिसकेपछि चाहिँ के हुन्छ, तपाईँको चाहिँ सुसाइड हुन्छ। म तपाईँलाई अर्को एउटा कारण चाहिँ प्रस्तुत गर्न चाहन्छु। जस्तै कस्तो हुन्छ भनेदेखि अब यो जेन्डर रिलेटेड डाइनामिक्सहरू, जस्तै अब एउटा बलिउडको एक्टर, अब एउटा सक्सेसफुल एक्टरले चाहिँ सुसाइड गर्नुको पछाडि कस्ता कारणहरू देखियो भनेदेखि एउटा केटा मान्छे भएपछि रुनु हुँदैन, केटा मान्छेले हार्न हुँदैन, जीवनमा सधैँ चाहिँ जित्नुपर्छ, जीवनमा सधैँ चाहिँ सक्सेस एचिभ गर्नुपर्छ भन्ने चाहिँ किसिमको एउटा चाहिँ यो समाजले चाहिँ जुन किसिमको चाहिँ एउटा म्यास्कुलिन, एउटा पितृसत्तात्मक होइन, एउटा प्याट्रिआर्कल भ्यालुजहरू चाहिँ सोसलाइजेसनको क्रममा मान्छेको माइन्डमा हालिसकेपछि उसले के सोध्छ, मैले त सधैँ जितिरहनु पर्ने, मैले त सधैँ पाइरहनु पर्ने, म त सधैँ हाई हाई भइरहनु पर्ने, यदि म हुन्न भने यस्तो जीवन किन बाँच्ने भनेर के गरेर उसले सुसाइड गरेको देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि अब तपाईँको अनि त्यही सुसाइडलाई लिएर फेरि मिडियाले चाहिँ के भन्छ आफ्नो एथिकमा नबस्दिँदाखेरि, त्यो सुसाइडलाई ग्ल्यामराइज गरिदिँदाखेरि, त्यो सबै डिटेलहरू प्रस्तुत गरिदिँदाखेरि, त्यो फोटोहरू राखी राखी चाहिँ प्रेजेन्ट गरिदिँदाखेरि त्यसले के भन्छ त्यो चाहिँ मिडियाले गर्नुपर्ने एथिकहरूको चाहिँ भायोलेसन भएर त्यो सुसाइड चाहिँ रोमान्टिसाइज हुन पुगेर फेरि अरूहरूले त्यही चाहिँ सिकेको देखिन्छ। तर कस्तो भने जब रोमान्टिसाइज गरिन्छ, न्युजलाई रोमान्टिसाइज गरिन्छ, युट्युब कन्टेन्ट मार्फत रोमान्टिसाइज गरिन्छ, सोसियल मिडिया मार्फत रोमान्टिसाइज गरिन्छ, अरू चाहिँ नि रेस्पोन्सिबल जर्नलिजम गर्नुपर्ने अथेन्टिक मिडियाहरू नेसनल डेली मार्फत रोमान्टिसाइज गरिन्छ, त्यसले चाहिँ के हुन्छ त्यो भ्यालुहरू चाहिँ रिप्रोडक्सन भएर मान्छेले के छ र अब त्यस्तो चाहिँ नि सक्सेसफुल मान्छेले त मर्दै भए हामी जस्ता मान्छे बाँचेर के हुन्छ भनेर त्यस्तो भ्यालु सब्सक्राइब गर्ने रहेछ। त्यसकारण मिडिया एकदमै रेस्पोन्सिबल हुनुपर्छ। एउटा चाहिँ नि रेस्पोन्सिबल मिडिया भनेको उसले समाजको पनि भ्यालु बुझ्नुपर्छ, न्युज ब्रेकिङ गर्नु मात्र ठुलो हुँदैन हो। त्यो जवाफदेही एकदमै एउटा जिम्मेवार नागरिक भनेको चाहिँ प्रत्येक पटक प्रत्येक समयमा अनि जुनसुकै बेला पनि समाजमा मेरो पोजिसनिङ कहाँ छ, परिवारमा मेरो पोजिसनिङ कहाँ छ, मैले के भूमिका निभाइरहेको छु, म सँगसँगै वरिपरिका मान्छेहरूले कस्तो चाहिँ व्यवहार गरिरहेको छु भन्ने कुरा एकदमै मूल्याङ्कन गरेर गइरहनुपर्छ। त्यो चाहिँ आफूलाई एजुकेटेड भनेर मसँग डिग्री छ, एजुकेटेड भनेर कोठामा चाहिँ त्रिभुवन युनिभर्सिटीको गाउन ला फोटो मात्र झुन्डाएर एजुकेटेड मानिँदैन। समय सँगसँगै आएका नयाँ डाइनामिक्सहरू चाहिँ के भन्छ अपडेट हुँदै गएर आफ्नो पोजिसनलाई निरन्तर चाहिँ के भन्छ पुनर्मूल्याङ्कन गरिरहनु र अब एउटा चाहिँ नि के भन्छ आफ्नो भूमिकालाई चाहिँ जवाफदेही अथवा जिम्मेवारी बनाउँदै लानु चाहिँ एउटा चाहिँ के भन्छ जिम्मेवार नागरिकको कर्तव्य हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो आत्महत्या रोक्नको निम्ति चाहिँ सबै पारिवारिक लेभलमा परिवारका सदस्यहरूको, सामाजिक लेभलमा सामाजिक संस्थाहरूको र चाहिँ नि एउटा राज्यको लेभलमा राज्यको र चाहिँ अन्तर्राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय चाहिँ ह्युमन भ्यालुजमा चाहिँ नि काम गर्ने संस्थाहरूको सबैको ग्रासरुटदेखि नेसनल इन्टरनेसनल लेभलमा आफ्नो चाहिँ भूमिकाहरू हुन्छ र त्यो गरिरहनुपर्छ।